र उहाँको अनुहार हेर्दा निकै मलिन देखिन्छ, उहाँको अनुहारमा थुप्रै पीडाहरू देखिन्छ। आज हामी उहाँले भोग्नुभएका जीवनका कथा व्यथाका विषयमा कुराकानी गर्न हामी आज सुभद्रा दर्नाल आमाको घरमा आएका छौँ। आमा सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु, सन्चै भन्नु पर्यो।
कति वर्ष पुग्नुभयो
म 70 लागेँ, 70 पुगेको चाहिँ छैन, त्यही 6-7 वर्ष भयो 70 पुगेर।
अनि भत्ता पाउनु भएको छ?
भत्ता मेरो बुढौली भत्ता छैन, त्यही एकल महिलाको 4000 दिन्छन्, त्यति हो।
तपाईँ जन्मिनु भएको चाहिँ कहाँ हो?
म जन्मिया काभ्रे, धुलखेल काभ्रेमा। अनि मेरो बिहे भएको चाहिँ आमाले लिएर अन्तै हिँड्नु भएछ। अनि मेरो बिहे भएको चाहिँ गोकुले ढाबमा।
काभ्रे जिल्ला होइन?
हजुर, जिल्ला चाहिँ त्यही हो।
तपाईँको बिहा हुँदा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म वैशाखमा 9 पुगेर 10 लाग्ने, अनि माघमा मेरो बिहे गरेर ल्याएको चाहिँ यहाँ फलमटार भन्ने ठाउँमा।
फलामटार भनेको मकवानपुर जिल्ला हो?
हजुर हजुर, मकवानपुर हो कि काभ्रे जिल्लै हो त्यो।
ठ्याक्कै थाहा छैन तपाईँलाई।
हजुर, तालढुङ्गा फलमटार भन्छन् नि, त्यतैबाट आएको बसेँ यहाँ। उहाँ दुईवटा बच्चा पाएँ। 11 वर्ष आँको फुलो भयो, 12 वर्षमा 12 पुगेर 13 मात्रै लागेको थिएँ, छोरो जन्मियो। त्यो 1-1.5 घन्टा बाँचेर छोरो गयो 8 महिनामा। अनि 2 वर्षपछि फेरि छोरी पाएँ। छोरी 2 वर्षको पनि भई, छोरी पनि खसी। अनि छोरी खसेपछि यहाँ हटियामा बसेँ आएको 22 सालमा।
2022 सालमा हटियामा बसाइ आउनु भएको।
हजुर, बसेँ आएको।
त्यति बेला श्रीमान तपाईँ दुईजना भएर आउनुभयो?
श्रीमान म बाजे बुढो, अहिले बुवा भन्छन्।
ससुराबा, तपाईँको ससुराबा।
हजुर हजुर, अहिले बुवा भन्छन्, ऊ बेला हामी बाजे बजै भन्थ्यौँ। अनि त्यहाँ बसेँ आएको 3जना। अनि
यो हटियामा कसरी आइपुग्नु भयो? कोही आफन्त थियो कि कसरी यो चाहिँ यहाँ बस्नलाई ठिक छ भन्ने कसरी थाहा पाउनुभयो?
पहिला उतैको खुलाल आएका थिए हेटौँडामा, अनि तिनै खुलालले डोर्याएर यहाँ ल्याएको। पछि त राउतहरू थिए हाम्रा छिमेकी, राउत फुलाल ती सबै यतै आएका। उहाँ पनि एकै ठाउँमा थियौँ हामी, खानडाँडा भन्ने ठाउँमा। अनि यहाँ पनि सबैजना गए, हामी किन बस्ने भनेर यही हटियामा आयौँ सबैजना।
तपाईँ बिहा हुँदाखेरि तपाईँ 9 वर्षको हुनुहुन्थ्यो, तपाईँको श्रीमान चाहिँ कति वर्षको हुनुहुन्थ्यो केही थाहा छ?
श्रीमान 18 वर्षको भन्नुहुन्थ्यो मेरो बिहे गर्दा, मलाई माग्नु जाँदा म 18 वर्ष भन्नुहुन्थ्यो। पछि मान्छेहरूसित कुरा गर्दा त म त 24 वर्ष थिएँ यसलाई बिहे गर्दा भन्नुहुन्थ्यो। उहाँ त लक्का जवान हुनुहुन्थ्यो।
तपाईँ हटियामा आउँदा चाहिँ कति वर्षको हुनुहुन्थ्यो केही थाहा छ, केही ज्ञान छ?
हटियामा आउँदा म 16 वर्ष थिएँ।
हटियामा आएपछि चाहिँ तपाईँहरूले त्यहाँ घर किन्नुभयो कि घर पाउनुभयो कि कसरी बस्नुभयो?
यस्तै कतरे छाप्रो रहेछ, ढुङ्खरका बाहुनले किनिया बारी रहेछ त्यो। छाप्रो सानो थियो, काइँलो ससुरा खलक, हाम्रो 3जना एकैचोटि आएको। काइँलो ससुरालाई डोकामा बोकेर ल्याएको 4-5 दिन लाएर।
के भएको थियो उहाँलाई?
लङ्गडो लङ्गडो। अनि यहाँ आएर जेठमा खस्नुभयो।
तपाईँहरू सबै परिवारै सबै आउनु भएको हो?
हजुर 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 हजुर।
तपाईँहरूको जतिजना हुनुहुन्थ्यो होइन, तपाईँको बाजे भनौँ ससुराहरू छोराहरू जति हुनुहुन्थ्यो सबै आउनुभयो?
माइलो ससुरो चाहिँ उहीँ थिए, अनि काइँलो ससुरो चाहिँ लाटो लाटो थिए। अनि सँगै लिएर आएको। 4-5वटा भैँसी ल्याएको थियो, त्यो भैँसी उहीँबाट भैँसी एकल गोरु
उहीँबाटै लिएर आउनुभयो भैँसी? उहाँबाट हेटौँडासम्म कसरी आउनुभयो? हिँडेर आउनुभयो?
4 दिन 5 दिनमा आइपुग्यो।
हिँडेर आउनुभयो।
हजुर, फापरबारीको बाटो।
कुन बाटो हिँडेर आयो केही थाहा छ? फापर बाटोको बाटो जङ्गल थियो त्यति बेला है, डर लागेन?
हजुर हजुर, जङ्गल थियो, अलिअलि घर थियो। यहीँ हटियामा आएर नि बाघ कराउँथ्यो यो तराईतिर, वनभित्र सानसाना झुप्रा थियो। भर्खर त्यो ठुल्दमारसम्म खनेको थियो, डोजर लगाएको थियो, बाटो पनि राम्रो थिएन। चैता दिनमा बसेँ आएको त्यस्तो। अनि यहाँ आएर 2 वर्षपछि जेठ छोरो जन्मियो काजी। अनि जेठी छोरी जन्मी, 2-2 वर्ष फेर्छ। अनि फेरि माइलो छोरो जन्मियो, अनि त्यहाँबाट माइली छोरी जन्मी, अनि साइलो छोरो जन्मेपछि चाहिँ अनि 3 भाइ लगालगी छोरै छोरा जन्मे। काइलो कान्छो साइलो ती 3 भाइ चाहिँ लहरै छोरै छोरा जन्मे। छोरा र छोरी गरेर यहाँ हटियामा आएर 8वटा पाएँ। अहिले 3टी छोरी चाहिँ छन्, छोरा एउटै छैन।
छोरी 3टा, छोरा तपाईँको 4वटा, 5वटा छोराहरू पहिला बित्नु भएको त छुट्टै कुरा भयो होइन।
5वटा। पाँचवटा। पहिला उहाँ पाहाडमा
तपाईँले हटियामा आएर पाउनु भएको चाहिँ 5 छोरा, 3टा छोरी।
पाँचवटा छोरा पाएँ। हजुर।
अनि छोरीहरू कहाँ हुनुहुन्छ?
छोरी जेठी काठमाडौँ गोदावरीमा, माइली छोरी होइन, बिहे यहाँ पदम पोखरीमा भएको, उहाँ बसाइँ गएको।
बिहा वहीँ भएको हो? पछि जानुभयो उहाँहरू काठमाडौँ।
जेठी छोरी काठमाडौँमा अनि माइली छोरी उति माथि छ। अनि हजुर हजुर, कान्छी छोरी चाहिँ पालुङमा छ, पालुङमा छ।
त्यहीँ माथि भनेको 9 नम्बर, हेटौँडाकै 9 नम्बर।
कान्छी छोरीको 2टा छोरा एउटा छोरी छ। माइली छोरीको 3टा छोरी एउटा छोरो। जेठी छोरीले 2टा छोरा पाएकी, 2टा मात्रै छन्।
अनि अब हामी छोराको कुरा गर्छौँ। तपाईँको सबैभन्दा पहिले ठुलो छोरा काजी भन्नुभयो होइन, काजीको बारेमा बताउनुहोस् के भएको हो?
हजुर हजुर हजुर। काजी र माइलो छोरो भक्त त्यो 46 सालको बहुदल भन्थे नि त्यतिखेर, त्यही बहुदलमा पुलिस पनि बनेका थिए। के के भयो कसो भयो त्यो पुलिस बनेर जेठको 5 गते, वैशाखमा हो क्या चुनाव त, जेठको 5 गते घरबाट हामी बुढाबुढी थिएनौँ, हामी बजार गएर एउटाले हामी बेलुकालाई तरकारी मासु लिएर आउँछौँ भनेर हिँडेछन्। के के भनेर हिँडे बुहारीहरूलाई थाहा छ, हामीले थाहा पाएनौँ।
बिहा चाहिँ उहाँहरू दुइटै छोराको भइसकेको थियो।
हिँडेका भइसकेको थियो। जेठ छोरीको नि बिहे भइसकेको थियो, माइली छोरीको नि बिहे भइसकेको थियो। कान्छो छोरो 5 वर्ष थियो दाचैँहरू हिँड्दा 46 सालमा। अनि काइलो कान्छो, काइलो छोरो 8-9 वर्ष थियो, कान्छी छोरी 10 वर्ष 11 वर्ष थिए। 3 भाइ छोरा, अब 2टा आएनन्, गए। अब यी 3टा छोरा हुर्केपछि त केही होला, घामको स्याल होला भन्ठाने थिएँ। त्यो 3टा छोरा पनि हुर्के, आफूले माथितिर फर्केर हेर्ने बेला भएपछि साइलो छोराको चाहिँ त्यो चितवनतिरको मगर्नीले डोर्याइछ, त्यसको सन्तानै छैन। काइलाको कान्छाको एकवटा छोरी छन्, यो कान्छा छोरी यही हो। अनि काइला छोरी काठमाडौँतिरै भाडामा बसेको छु भन्थे बुहारी। छोरी हजुर यो नातिनी 2 वर्षको बाउ 60 सालमा बाउ चाहिँलाई समाएर कहाँ लगे कहाँ काठमाडौँबाट।
कान्छाको छोरी चाहिँ नातिनी
अनि यो 2 वर्षको भएर थिए, आमा चाहिँले 2 वर्षसम्म त बसेको थिए, यसलाई खानी खोला छोडेर हिँडिछ 2 वर्ष बच्चा।
खोलामा फालेर
अब खोला त होइन, कहाँ फालेको थिए, मान्छेले टिपेर राखेका छन्। अनि पछि 5-6 महिनामा अनि पालुङमा कान्छी छोरीले पत्ता लगाइछ, अनि गएर ल्याइछ यसलाई। अनि घरमा सासू ससुरा छन्, गाली गर्छन्, आमा लिन आउनु भन्ने खबर पठाइछ।
सानोमा चाहिँ नानीको फुपूले हुर्काउनु भयो होइन, र पाएर उहाँले लानुभयो।
हजुर मैले हुर्काएँ नि, उसले लिएर आइछ खानी खोलातिरबाट। अनि मैले आमा यहाँ बुइनी आएछ भनेर खबर सुनेपछि अनि गएर यसलाई लिएर आएँ। ल्याएको दिनदेखिको आधी गु खाएँ आधी मुत खाएँ, 2 वर्ष बच्चा आज नमुत है भनेर सुत्यो भने त्यो दिन लुसरुपै भिजाइदिन्थे, त्यसरी हुर्काएँ। अनि बुहारी न बम्मै
तपाईँले त्यसरी हुर्काउनु भयो। अब अलिक ठुलो भएर लाज मारेर होला, हाँस्दै पनि छ नानी होइन,
बुहारी बम्मै पुर्याए कि न धेरै गुन्डा मिलेर मारेर फ्याँके, अहिलेसम्म थाहा छैन, थाहा छैन।
थाहा छैन।
नानीले त्यो आफ्नो आमा पनि देख्नु भएन है?
देख्न त वर्षीको थिएँ, 2 वर्ष थिएँ, यसलाई यादै छैन नि, 2 वर्ष थिएँ।
मलाई याद छैन, तर
त्यो अब शरीरले चाहिँ आँखाले देखे पनि याद हुने कुरो त भएन 2 वर्षमा। आमा,
याद नै छैन। अनि अहिलेसम्म फोटो पनि देखाएको छैन, नाम पनि थाहा छैन।
तपाईँको बुहारीको नाम तपाईँलाई पनि थाहा छैन।
बुहारीको नाम नानु नानु भन्थे।
जेठो छोरा काजी, माइलो छोरा भक्त 46 सालमै हराउनु भयो उहाँलाई।
हजुर।
त्यसपछि साइलो छोरा चाहिँ के भयो?
साइलो छोरो चाहिँ म जग्गा खरिद बिक्री गर्छु भन्थ्यो, काठमाडौँतिरै बस्थ्यो। त्यो चितवनतिर एउटा मगर्नी केटी दाइ दाइ भन्थे, बहिनी भन्थ्यो ऊ, एकै ठाउँ सुत्थे, दाइ भन्थे बहिनी भन्थे, आउँथे बस्थे यसो एक दुई दिन, एक दुई दिन काठमाडौँतिरै बस्थे। पछि त्यसले पनि छोडिदिई, मगर्नीले छोडिदिई। हटियामा 11 गट्ठा जग्गा बेचेर 5 लाख आएको थियो सर, हेर्नुहोस्। त्यो जग्गा पैसा छौन्जेली त्यो मगर्नी बसी। बाउ छोरा के के, अब मेरो श्रीमान पनि पापी हुनुहुँदो रहेछ। त्यतिखेर त्यो जग्गा बेचे बेला साधुर मात्रै किनेर राखिदियो भने मेरो एउटा जिलोमिलो हुन्थ्यो। 9 वर्षमा बिहे गरे मान्छे, त्यो पैसा बाउ छोरा सुटुक्क हिँड्ने, कहाँ के गर्ने कहाँ के गर्ने, त्यो 5 लाख पैसा रातो थियो कि कालो थियो कि हरियो थियो कि मेरो आँखाले देखेन। 5-6 महिना ल्याएर खाएको चाहिँ किरा नलागोस्, ल्याएर खानिदिएको चाहिँ चामल सामल तेल मसला खाइयो 5-6 महिना त्यो पैसाको। अरू चाहिँ मैले केही देख्न पाएको होइन। पछि भरे भन्दामा त पैसा नि सिद्धियो, अब उपाय छैन मसित भनेर पार्टीमा कुरा राखेर यही सानो झुप्रो थियो, यही 8-9 हजार पैसा तिरेर त्यो झुप्रोको 8-9 हजार पैसा तिरेर यो झुप्रो भत्काएर अनि बाँसहरू कोही खामाहरू चाहिँ उहीँ हटियाबाट माझको खामा उखालेर ल्याएको थियो। अनि त्यही चिरचार गरेर खामा गाडेर यहाँ ल्याएर राखिदिनु भयो। छ भन्ने कुरो केही पनि नराखिदिकन उहाँको परान पर्यो, उहाँको परान पर्यो।
साइलो छोराको नाम चाहिँ के थियो?
साइलो छोरा नाम भीम।
उहाँ काठमाडौँमा जग्गाको कारोबार गर्दा गर्दै हराउनु भयो। उहाँ काठमाडौँमै हराउनु भयो।
जग्गा कारबार गर्छु भन्थ्यो। बाउ चाहिँ मरे 3 वर्षपछि ऊ पनि बिरामी भएछ काठमाडौँमा, थाहा पाइएन। अनि धेरै चापिसकेपछि एउटा मान्छेले फोन गर्यो, फोन आयो। अनि मलाई दमले चापेको थियो त्यो बेला। अनि म जान सक्दिनँ छोरी जा भनेर माइली छोरीलाई खर्च दिएर पठाएको थिएँ। माइली छोरी गएपछि त्यही आधी घन्टा जतिमा उसको परान परेछ।
तपाईँले देख्न पाउनु भएन छोराको अनुहार हेर्न पाउनु भएन,
पक्का कहाँ पाउनु, अनुहार त देखेँ, काजकिरिया नि गरेँ, आफैले गरेँ।
आफैले गर्नुभयो।
5 भाइ छोरा थिए, 4 भाइ त कता हो कता। त्यो साइलो छोराको चाहिँ 3टी दिदी जम्मा भएर एउटी पालुङबाट गइछे, यहाँबाट माइली छोरी गई काठमाडौँमा एउटी जेठी चाहिँ दिदी, 3टी भएर एम्बुलेन्समा चढाएर ल्याएर हेटौँडा हस्पिटलमा राखेछन्। अनि भोलिपल्ट बिहान गएर अनि लगेर परेपछि के गर्नु सर, छातीमा ढुङ्गो राखेर सदगत गरेँ, आएँ, कोरा पसेँ 10 दिनसम्म। अनि क्रिया गरेँ, दिनदिनै नुहाइधुवाइ गरेँ। दमको व्यथा थियो, हिरिक हिरिक गरेर पनि त्यो साइलो छोरो चाहिँ पार लाएँ। अरू छोरा त अब कता हो कता विपद।
काइलो छोराको चाहिँ के भएको?
काइलो छोरो र कान्छो छोरो एकैचोटि पुसको कति गते 25 गते
कुन पोस्ट हो भने साल त थाहा छैन।
काइलो छोरालाई 25 गते समाएछन्
काइलो छोराको नाम के थियो?
60 सालमा।
60 सालमा पुसमा।
हजुर हजुर।
काइलो छोराको नाम के थियो?
काइलो छोराको बोलाउने नाम उद्धव थियो, पार्टीले रन्जित राखेको थियो।
अनि कान्छो छोराको नाम?
कान्छो छोराको चाहिँ त्यो जन्मेकै नाम अमृत।
उहाँहरू दुईजना माओवादीमा हिँड्नु भएको थियो।
हजुर हजुर। नजाऊ, जति छ त्यति दुःख गर, खाऊ, हेर मान्छे मरे भन्छन्, मरिन्छ, नजाऊ भन्दाखेरि हामी जान्छौँ। मैले एक दिनभरि रोडभरि लौरो लिएर नि खेदेँ, लुकेँ। त्यसरी मान्छेले कसले फकायो कसले, त्यसरी हटियामै थियौँ।
त्यहीँ हटियामा हुनुहुन्थ्यो कि यता आइसक्नु भएको थियो? वहीँ हुनुहुन्थ्यो। 60 सालको कुरा हो यो।
हजुर, 60 साल पुसमा। त्यो तिनीहरू हिँड्या त त्यही कान्छो छोरो 12-14 वर्ष थियो, काइँलो छोरो त्यही 15 वर्ष जतिको, 15-16 वर्ष लागेको थियो। त्यस्तोदेखि हिँडाए। अनि नजाऊ,
15-16 वर्षमै बिहा चाहिँ गरिदिनु भएको छ छोराहरूको, दुइटै छोराहरू।
आफैले ल्याएका तिनीहरूले, आफू आफैले ल्याएका, आफैले ल्याएका। अनि मङ्सिरमा यो कान्छो छोरा छोरी जन्मी, पछिल्लो जेठमा काइँलो छोरा छोरी जन्मी, 6 महिना 7 महिनाका फेर छन्। त्यहाँबाट पुसको 25 गते दाइ चाहिँलाई समाएछ, 28 गते भाइ चाहिँलाई समाएछ। त्यतिखेर मार्छन् मार्छन् भन्ने बाउ खोज्न जान नि सक्नु भएन।
कहाँबाट समायो भन्ने थाहा भयो?
थाहा त भयो, जान सक्नु भएन। अनि 3-4 महिनामा खोज्न जाँदाखेरि उता अन्तर्राष्ट्रिय मानव अधिकारतिर सबैतिर त्यो बुहारीले पनि खोजी, बुढाले नि खोज्नुभयो। अहिलेसम्म विपत्ता विपत्तै छ, पत्ता लागेको छैन सर, पत्ता लागेको छैन। अब न जिउँदै छन् कि राति आएर बोलाउँछन् कि जस्तो पनि लाग्छ कहिले त।
आमाको मन हो होइन।
हजुर, त्यस्तो लाग्छ। जिउँदो भए त कहिले त जिउँदो भए त आइहाल्थे नि, छैनन् जस्तो लाग्छ। पत्ता लाउने मान्छे भएन, छिटै सार्वजनिक नगरी विपत्ता पार्दे ती दुईवटा छोरा चाहिँ। दुईवटा छोरा चाहिँ दिल्लीमा छौँ हामी, दसैँमा आउँछौँ भनेको थिए, दसैँमा नि आएनन्। अनि एउटा चिठी आइरहेको थियो मङ्सिरमा एकादशीको दिनमा, त्यो चिठी मैले पठाइदिएको, फिर्ता आयो भन्नुहुन्थ्यो बाउ चाहिँले, नपठाउनु भयो नपठाउनु भएन, त्यो यादै भएन। त्यो चिठी पनि अहिले छैन, कहाँ पुग्यो कहाँ पुग्यो। त्यस्तो सर अर्का छोराहरू यसो देख्दा पनि मुटु चार चिरा हुन्छ, के गर्नु, मेरो कर्म भनौँ कि छोराको बुद्धि भनौँ कि के भनौँ के भनौँ। कर्मै त्यस्तो भइदिया भए पनि अब बच्चैमा मर्नु पर्थ्यो, मरेनन्, आफूले माथितिर फर्केर हेर्नु पर्थ्यो। हटिला मटिला थिए छोराहरू, 5 भाइ एक नासे। दाइ चाहिँ 2 भाइ माइलो र जेठो हिँड्दाखेरि यता यता भान्टाङ भुन्टुङ थिए। यी हुर्केपछि त अब दाचाहीँहरू नि आउँछन्, यी हुर्केपछि त अलिकति घामको श्यामलो होला भन्ने जस्तो लागेको थियो। सबै नामेट भयो सर, मेरो सपना चकनाचुर भयो अहिले।
अब यो जुन दुईटा छोराहरू कान्छो र काइँलो भनौँ न, उहाँहरू माओवादीमा लाग्नुभयो अनि बित्नुभयो अथवा बेपत्ता भयो होइन।
हजुर हजुर, बेपत्ता।
अब बेपत्तै अवस्था हुनुहुन्छ।
हजुर,
अनि सरकारले केही बेपत्ता भएपछि केही पैसा दिन्थ्यो, त्यो पाउनुभयो कि पाउनु भएन?
त्यो पाइयो सर। अब काइँलो छोराको काइँली बुहारीले नै लिई, मैले सोधेँ पनि, मैले अलि पाउँछु कि पाउँदिनँ अलिअलि भने, उसको छोरी पनि रहेछ बुढी पनि रहेछ, तपाईँले पाउनुहुन्न यो, उसैले पाउँछिन् भन्नुभयो। अनि यो कान्छो छोराको चाहिँ 3 लाख चाहिँ बाउ चाहिँ सधैँ दिएको थियो। 3 लाख दिएको 50,000 राखिदिएको रहेछ यसको नाउँमा, अनि अरू सिद्ध्याउनु भएछ। अनि मलाई बुढो खसेकै वर्ष 1 लाख दिएको थियो। अनि 1 लाख दिएको थियो, 50,000 यो नातिनीको नाउँमा राखिदिएँ। अनि यो भान्सा कोठा थिएन, काठ किनेर यहाँ बारेँ। अनि बेसरी चामल सामल घर खर्ची गरेँ। अनि 2-3 वर्षपछि 2 लाख दिएको थियो। 2 लाख दिएको थियो, त्यो पनि 1 लाख त्यो छोरीको नाममा राखिदिएँ, 1 लाख चाहिँ घर खर्चीले सिद्धियो। अनि परारको वर्ष साउनमा 5 लाख दिएको थियो सर, 5 लाख दिएको थियो। त्यहाँबाट पोहोर दसैँमा सरहरूसित नराम्रो कुरा गर्नु पर्यो। पोहोर दसैँको फुलपातीको दिन मलाई यो खाइरहने, यो कम्मरै खाने कम्मरै खाने, आधमान जति खुन देखियो, खुन गयो। अनि के भयो के भयो भन्ठानी त्यहाँबाट त असोज कार्तिक मङ्सिरसम्म मेरो पिसाब गएन, खुनै मात्रै जान्छ, राति पनि खुनै जान्छ, दिउँसो पनि खुनै जान्छ। अनि त मलाई डर लाग्यो, ए 3 महिना भइसक्यो भएन, अब जचाउन जानु पर्यो भनेर ए माइली छोरीलाई लिएर पैसा झिकेर गएँ जचाउन। जचाउन गएँ, पैसा पनि सिद्धियो सर। छोरीलाई राखेको पैसा नि सिद्ध्याएँ, आफूलाई आफूसित भएको नि सिद्ध्याएँ। जचाउँदा जचाउँदै अहिले एक पैसा छैन। दुई छोरीहरूले अहिले 3 महिना भयो छोरीहरूले दबाई किनिदिएको। फागुनमा चाहिँ माघमा आफूसित अलिअलि पैसा थियो, 5,000को दबाई ल्याएर खाएँ। अनि फागुन लगाएपछि त्यो 5,000को दबाई फागुनको आधा आधीसम्म पुग्यो। अनि जेठी छोरी आइछ काठमाडौँबाट, उसले किनिदिई फागुनमा, त्यो चैत आधीसम्म पुग्यो, उसले 3500को किनिदिई। अनि फेरि अस्ति माइली छोरीले एकचोटि 4,000को, एकचोटि 5,000को, 9,000को दबाई माइली छोरीले किनिदिई। अनि अहिले त टाकटुक भयो दबाई खान नपाएको 2-4 दिन भएको थियो। अनि सरहरूले तपाईँले के दबाई खाने गरेको छ त, तपाईँको व्यथा त यस्तो रहेछ भन्नुभयो। ऊ यही दबाई खाने गरेको छ सर मैले भनेर भने भाँडा जम्मै देखाइदिएँ। अनि त्यो भाँडाको चिन्हले हेरेर गएर 4वटा भाँडामा दबाई ल्याइदिनु भएछ। अहिले त्यही खाइराखेको छु।
तपाईँलाई के भएको भन्छन् डाक्टरहरूले चाहिँ, के भएको भन्नुहुन्थ्यो?
डाक्टरहरूले भनेको थियो, मलाई त भनेनन्, मलाई जाँचे 3-4 चोटि गएर जाँचेँ, जाँच्दिएँ। अनि क्युरोट गरेँ, दुईचोटि त क्युरोट गरिदिएँ। अनि त्यहाँबाट छोरीलाई बोलाएर अलि मैले नसुन्ने ठाउँ लगेर तपाईँको आमालाई क्यान्सर भएको छ,
किमोथेरापी गरे भन्नुभयो होला होइन?
उसमा पाठेघरमा क्यान्सर भएछ, तपाईँको आमालाई नभन्नुहोस्, तपाईँको आमालाई क्यान्सर भएको छ, अब नाजुक हुनुभएको छ, अपरेसन गरिदिउँ भने दबाईहरू चलाउनुहोस् भनेर। त्यहाँबाट दबाई त मैले केही नि पाइनँ सर, पैसा मात्रै सिद्धियो। अनि हेटौँडा बजारमा आयुर्वेदिक दबाई महिनामा 5,000 4,000 त्यस्तैको, आफूसित पैसा छ भने त्यस्तै गरेर खाएँ। पैसा सिद्धिएपछि अनिखेरि छोरीहरूले ल्याइदिए, त्यही खाएँ। अनि त्यो पनि सिद्धिएपछि अब सधैँ छोरीहरूसित पनि हुँदैन, नभएपछि 10-15 दिन भएको थियो मैले दबाई खान नपाएको। अस्ति पत्रकार आउनुभएछ, अनि उहाँले तपाईँको दबाईको भाँडा हेरौँ आमा भन्नुभयो, देखाइदिएँ। अनिखेरि गएर दबाई ल्याइदिनु भयो, 1 किलो जति, आधा किलो अङ्गुर ल्याइदिनु भएछ, आधा किलो जति केरा ल्याइदिनु भएछ। मलाई केरा नखानु, दही नखानु, बन्दा नखानु, काउली नखानु, भ्यान्टा नखानु, अदुवा नखानु, मरिच नखानु भनेको छ सर।
अनि यो घरको लागि चाहिने सामानहरू, चामलहरू अथवा अरू खाद्य सामानहरू कहाँबाट ल्याउनुहुन्छ, कसरी मिलाउनुहुन्छ?
खाद्य सामान अहिले मैले 10,000 जतिको ल्याइसकेँ सर। यहाँ रामहरि भन्ने दोकानदारको उधारो ल्याइरहेछु, त्यो तिर्ने बाटो नभएर म फत्र्याक फत्र्याक फरिरहेछु।
उधारो ल्याउनुहुन्छ।
एउटा ग्यास अनि 2 बोरा चामल अनि तिहुन तरकारी उहाँले नै दिनुभयो रहेछ। त्यो ल्याएर त खाएँ, तिर्नलाई मेरो उपाय छैन, कसरी तिर्नु, के गरी तिर्नु बाबु, भत्ता आउँछ 4000 भनेको। खानु न खानु, तपाईँ मेरो आमा जस्तै हो, होला नि एउटा उपाय भन्नुहुन्छ। तेल मसला नुन त्यस्तै तरकारीहरू केही छैन सर, एउटा यही झुप्रो मात्रै छ टुक्रुक्क, यसो तरकारी लाएर खाने ठाउँ छैन।
यो घर लिपोत बनाएर सफा राख्नु भएको छ, आफैले गर्नुभयो?
यस्तै आफैले त हो नि सर, अब भाग्यमा रहन्छ, पक्का घरमा बस्ने, राम्रोमा बस्ने, कर्म फुट्यालेर आएको रहेछु, के गर्नु, आफैले लिप्छु।
तपाईँको 5 भाइ छोरा, 3टा छोरीहरू होइन, 3जना छोरीहरूको मध्येको अब चिनु भने पनि, छोराहरूको चिनु भने पनि, जे भने पनि नातिनी एकजना हुनुभयो होइन आमा?
हजुर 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 हजुर। यही नातिनी चाहिँ,
त्यही नातिनीको मुख हेरेर बस्नु परेको छ।
एउटी नातिनी काठमाडौँमा चाहिँ, ए नातिनीसित बोलाउनु भनेर फोन लगायो भने नि अब बुहारी पहिलो गएछ, उसले फोनै उठाइदिन्न, त्यो छोरीलाई बोल्नै दिन्न। आफ्नो छोराको वृद्ध माया लाग्छ, यसो बोल्न पाए हुन्थ्यो भन्यो, बुहारीले फोनै उठाउन दिन्न, नातिनीलाई बोल्नै पाएको छैन। अहिले 8-9 महिना भइसक्यो, ऊ पहिलो गएपछि त्यो नातिनीसित बोली मिसिया छैन। त्यस्तै छ सर। अब दुःखको मेलो आयो, बुढेसकाल भयो, बल्ली भइदिए भए त दिनको 500 त कुकुरको पुछारमा झुन्ड्याएर ल्याउँथेँ सर म, हिक्मत त थियो। एकातिर दम छ, एकातिर त्यस्तो रोग छ, गाह्रो गरुको उचाल्नु हुँदैन। मलाई चामल पनि त्यही साउले नै ल्याइदिन्छन्, घरमै ल्याइदिन्छन्, ग्यास पनि ल्याइदिन्छन्, बुढी सक्दिनन् भन्छन्, घरमै ल्याइदिन्छन्, राखिदिन्छन्, अनि बटुकाले हाल्छु। मलाई मेरो छोरा भइदिए भए त्यही 10 लाख मात्रै कमाउँदैन थिएँ सर, कमाउँथे, पाल्थे, काँधा चढाएर पोल्न लान्थे। अहिले मलाई त सबै कुराले नामेट बनाइगयो नि सर। कोही मान्छे मुखिन्जेली छातीमाथि ढुङ्गो राखी बोल्नु परेछ, मुटुमाथि ढुङ्गो राखी हाँस्नु परेछ भन्ने जस्तो भइरहेछ सर मलाई। के गर्नु, न रोएर हिँडौँ त कहाँ जाने, गरी खाउँ गर्न नसक्ने, मरौँ काला नआइकन जान सकिनँ, त्यस्तो दोधारमा परेको छु। के गर्ने के गर्ने।
कोही आएर कसैले सहयोग गरिदियो भने अलि बाँच्ने आधार अलिक बढ्थ्यो होला होइन आमा?
हुन्थ्यो कसैले दया पलाएर सब गर्दै त कसको दया पलाउला र सर, त्यस्तो म माथि। अब आफ्ना आफ्ना आफन्तहरू यसलाई यो बुढीलाई आपत परिरहेछ, यसो घर जानु हुँदैन भन्छन् क्यारे। पहिला आफूले पाले मान्छेहरू अहिले फर्केर दैलो टेक्दैनन्, मुख देख्छ कि यसले भनेर परपरबाट हिँड्छन्। आफ्नो दाजुभाइ खलक नन्द का छोराहरू भान्जाहरू नन्ने भाइ छन् एउटा, फर्केर आउनुहुन्न कोही पनि मेरो घरमा। भए खान दिन्थेँ, नभए पानी तताएर नुन हालेर नि खान दिन्थेँ। कोही आउँदैन फर्केर सर, कोही आउँदैन। दिनुपर्छ भन्ठान्छन् क्यारे, कसैले फर्केर हेर्दैनन् मलाई।
आजको कार्यक्रममा हामीले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9
छोरीहरूले अलिअलि दिन्छन्, छोरीहरूले दिएकोले पुग्दैन सर। सधैँ उनीहरूले अब उनीहरूका नि परिवार मिलाउनु पर्यो, पाल्नु पर्यो। छोरीहरूले अब छोरी पो आफ्नो ज्वाइँ त अर्का छोरो, छोरीलाई पनि गाली गर्लान्, पिट्लान्। मलाई अब छोरीले दिएर नि साध्य लागेन सर, आफू कमाउनु जान सक्दिनँ। यस्तो अवस्थामा मैले यस्तो दुःख पाएँ, के गरौँ।
मलाई कसले दया गर्ला, कसले माया गर्ला भन्नेमा पुग्नु पर्यो। पहिला मैले जति दुःख र हन्नर कसैले गरेन सर। अहिले यस्तो हालत खराब भयो। भोट माग्न आए, यो नातिनीलाई हिँडाए, मलाई हिँडाए, दिनभरि दिनभरि गाउँ सबै घुमाए। लौ तपाईँ छोरा नहुने बुढी मान्छेलाई घर बनाइदिन्छन्, एक तले घर बनाइदिन्छन् भने, सिंहदरबार बन्छ भन्ने गीत गाए, गाउँ जम्मै घुमाए। अहिले भरे भन्दामा ती नेताहरूको मुख पनि देखिँदैन। कोही कोही चाहिँ यसो बाटामा भेटे पनि यो बुढीले देख्छ कि बोल्नुपर्छ कि भनेर लुसुक्क एकातिर बाटो छल्छन्। त्यस्ता छन् नेताहरू। कसलाई भन्नु, बसेर बोले के कसैले सुन्दैन, उठेर बोले हावाले लान्छ सर, के गर्नु।
आजको कार्यक्रम हामीले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको, जसलाई 37 घरे पनि भनिन्छ, उक्त स्थानमा रहनुभएकी 70 वर्षीय आमा सुभद्रा दर्नालसँग उहाँको जीवनमा उहाँले भोग्नुभएका विभिन्न पीडाहरूको विषयमा कुराकानी गर्यौं। हवस् त आजको लागि कार्यक्रम हेटौँडा संवादको समय सकिएको छ। आजको कार्यक्रम उत्पादनमा विशेष सहयोगीको रूपमा भूमिका निर्वाह गर्नुहुने सहकर्मी दीपक सिंह रुम्बाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी हप्ताको मंगलबार हाम्रो भेट हुने नै छ। आजको कार्यक्रमबाट म कृष्ण उदास खनाल बिदा हुन्छु। नमस्कार, शुभ दिन।